सुरु सुरुमा म उसिनेको आलु जस्तै लिसाइलो थिएँ। म उसिनेको आलु जस्तै लिसाइलो थिएँ। ऊ कागती पानी जस्तै तिखर थिए। म उसिनेको आलु जस्तै लिसाइलो थिएँ, ऊ कागती पानी जस्तै तिखर थिए। आहा, कस्तो संयोग, हाम्रो पहिलो भेट पानीपुरी पसलमा भयो। जिब्रो पड्काउँदै उसले भने, म तपाईँको देब्रेतिर बस्छु नि ल। त्यस दिन अमिलो अचारमा चोबेर उसले र मैले हामीलाई खायौँ। बिस्तारै म पिठो जस्तै स्पष्ट हुन थालेँ। बिस्तारै म पिठो जस्तै स्पष्ट हुन थालेँ, ऊ बन्दाकोपी जस्तै रहस्यमय हुन थाले। म पिठो जस्तै स्पष्ट हुन थालेँ, ऊ बन्दाकोपी जस्तै रहस्यमय हुन थाली। आहा, कस्तो संयोग, हाम्रो दोस्रो भेट मोमो सेन्टरमा भयो। हामीले मगाएको जोडी मोमोको, हामीले मगाएको एक प्लेट मोमोमध्ये, हामीले मगाएको एक प्लेट मोमोको हरेक जोडीमध्ये एउटा ममा म थिएँ, अर्को ममा ऊ थिए। त्यस दिन पिरो अचारमा चोबेर उसले र मैले हामीलाई खायौँ। त्यसपछि हामी कहाँ मात्र गएनौँ, हामीले के मात्र खाएनौँ, हामीले के मात्र गरेनौँ, तर जहाँ गए पनि, जे खाए पनि, जे गरे पनि ऊ सधैँ मेरो देब्रेतिर मात्रै बसी। मिल्ने भए ऊ मेरो मोटरसाइकलको पनि देब्रेतिर नै बस्थ्यो होली। मिल्ने भए ऊ मेरो मोटरसाइकलको पनि देब्रेतिर नै बस्ती होली। म चाहन्थेँ होला मेरो ढाडले उसको मुटु धड्केको सुनोस् र भन्थेँ होला अलि अगाडि बस न। अनि ऊ चाहिँ लुकिङ ग्लासतिर देखाउँदै मलाई गिज्याएर भन्थ्यो होली, Objects in the mirror are closer than they appear. मिल्ने भए ऊ फिल्म हेर्ने लाइनमा पनि मेरो देब्रेतिर नै बस्ती होली। म चाहन्थेँ होला हिरो र हिरोइन त सँगै बसुन्, अनि ऊ फिल्मी पोज दिँदै भन्थ्यो होली, आप जहाँ खडे होते हो मेरी लाइन वहीं पे खत्म होती। मिल्ने भएर नै होला ऊ मेरो छातीको चाहिँ देब्रेतिर नै बसे। मिल्ने भएर नै होला ऊ मेरो छातीको चाहिँ देब्रेतिर नै बसी। मैले एक दिन उसको देब्रे हात समातेर सोधेँ, तिमी किन सधैँ मेरो देब्रेतिर मात्रै बस्छौ? उसले मेरो दाहिने हात समाती र भने, किनकि हरेक दसैँमा बुबाले टीका लगाइदिँदै आशिष दिँदै भन्नुहुन्छ, छोरी ईश्वर सधैँ तिम्रा दाहिना हुन्।